गरे भनिदिन्छ यार, गरेन भने किन नगरे भन्छ, गऱ्यो भने किन गरे भन्छ। बिचरा बालेन शाहले के गरोस्, तर उसले एक महिनामै जे गरेको छ राम्रो गरिरहेको छ। हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि राम्रै काम गरिरहनु भएको थियो, उहाँलाई पनि खुट्टा तान्यो, उहाँलाई पनि हटाइयो।
दुश्मनी लागेकै हो।
ला यो नेपालमा यस्तै छ क्या।
अहिले विशेष गरी सुकुम्बासी बस्ती हराएको हटाएपछि यो चर्चामा पनि छ।
सुकुम्बासीमा नि ल बालेन शाहले के भनिरहेछ अथवा हाम्रो सरकारले भनौँ होइन, ओरिजिनल सुकुम्बासीलाई हामी घरबार विहीन बनाउँदिनौँ भनिरहेछ क्या। हुकुमबासीलाई त लखट्नु पऱ्यो नि, लखटी मात्र होइन क्या, कारबाही गर्नुपर्छ। तर सुकुम्बासीलाई हटाएर मात्र हुँदैन, उनीहरूलाई घाँस भात पऱ्यो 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 टु साइडेड हाम्रो ल पऱ्यो। तर जेमा नि प्रतिपक्षी बन्नु भएन।
तपाईँ त अन्यायको विरुद्ध लड्ने मान्छे, यसरी राम्रो काम गर्दा गर्दै खुट्टा तान्दाखेरि फिल्ममा जस्तै के हानौँ जस्तो लाग्छ कि लाग्दैन?
वृद्ध भत्ता भने हामी जनताको हक अधिकार हो क्या। हामीले अहिले सकुन्जेल हामीले कर तिरेर आउँछौँ हरेक चिजमा, नुनदेखि सुनसम्म, त्यसको प्रतिफल बुढो भएपछि पाउने हो नि त। अब 70 पुऱ्याउने होइन क्या, 65बाट 60मा झार्नु पऱ्यो क्या।
होइन? यसमा दाइ कस्तो भूमिकामा हुनुहुन्छ दाइ?
महाराज धिराजको आज मुहुर्त भयो, मुहुर्त मात्र होइन भव्य मुहुर्त भयो। मैले यतिको मुहुर्त आजसम्म देखाएको थिइनँ।
हो?
मैले त्यत्रो सयौँ फिल्म खेलेँ होइन, यतिको टाइम लगाएको 8 बजीदेखि म यहाँ छु होइन, अहिले 11 बजिसक्यो। तर यहाँ पूजाआजादेखि यज्ञ हवनदेखि लिएर होइन, पञ्चे बाजा बजाउनेदेखि लिएर होइन अनेकौँ भएको छ। त्यो महाराज धिराज मुहुर्तमा जसरी यो सुरुवात गरेको छ, महाराज धिराज फिल्म पनि त्यस्तै भव्य छ होइन। त्यही भएर मैले पनि 1.5-2 वर्षपछि फिल्म साइन गरेको छु यो होइन। अब मेरो रोलको बारेमा भन्नुपर्दा चाहिँ होइन, अब रोल नभन भन्नुभएको छ डाइरेक्टर साहबहरूले होइन। म चाहिँ के भन्छु भने मेरो रोल समुद्र हो यो फिल्ममा। अब समुद्रबाट मोती निस्किन्छ कि होइन, चिप्ले किरा निस्किन्छ, अब त्यो पछिको कुरो होइन। तर म आफ्नो रोलबाट एकदमै सन्तुष्ट छु र म पनि सागर नै हो यहाँ समुद्र। मोती निकाल्ने कि चिप्ले किरा निकाल्ने होइन, त्यो पनि निर्देशकै हातमा छ। तर यो मेरो रोल चाहिँ एकदम बाउन्ड्री लेस रोल छ क्या। कति रोलहरू चाहिँ अलिकति टाइट छ, स्क्रिप्टभन्दा दायाँ बायाँ जानु हुँदैन। तर मेरो रोल चाहिँ जे गरे नि हुन्छ क्या होइन। त्यो भएर मलाई हाम्रो परिच्छेद सेन हाम्रो डाइरेक्टर साहबले होइन, ल जय दाई तपाईँलाई छोडिदिएको छु आफ्नो तालले गर्नु भनेर मलाई होइन खुल्ला छोडिदियो भने चाहिँ यहाँबाट मोती नै निस्किन्छ।
भनेपछि दाइका अगाडिका फिल्ममा दाइलाई अलिकति कमेडी रोलमा देखिन्थ्यो, यसमा चाहिँ कस्तो देखिन्छ?
छ यसमा कमेडी पनि छ, रोमान्स पनि छ, एक्सन पनि छ। फेरि एक्सन पार्ट चाहिँ अलिक बढी मेरै भागमा परेको छ होइन। हाम्रो द्वन्द्व निर्देशक देव महर्जन, मेरो फर्स्ट फिल्ममा नि उही थियो, मन भन्ने फिल्म होइन। र अहिलेसम्मको लास्ट फिल्ममा नि देवै रहेछ। मलाई फेरि देव मेरो गाउँले पनि हो, थानकोट होइन, म थानकोट ऊ नैकाप। अब देव महर्जन भएपछि एक्सन पनि केही बवालै आउला भन्ने छ। अलिकति एक्सन चाहिँ मेरो बढी छ यो फिल्ममा। स्टोरीको बारेमा चाहिँ म के, तर जस महाराज धिराज एकदम भव्य फिल्म बन्दैछ।
भनेपछि
कलाकार हेर्नु न कति छ अब, म मात्र हो र, रमेश उप्रेती दाई, आर्यन सिगदेल, पुष्प खड्का, गजित विष्ट, सुशील सिटौला, शिशिर भण्डारी, पूजा शर्मा, केकी अधिकारी, उषा रजक, मोनिका बुढाथोकी, ओहो को को, शिबु पाण्डे, हेमन्त बुढाथोकी, विशाल पहाडी। यो मल्टी स्टार होइन, यो त सुपर मल्टी स्टार फिल्म हो यार,
है, यसले धमाका मचाउँछ होइन?
मजा आउँछ।
यी मध्ये कोसँग चाहिँ रोमान्स गर्दै हुनुहुन्छ दाइ?
यो अहिले नभन्नु, म स्टोरीको बारेमा केही पनि भन्दैन, जो हिरोइनको टचमै हुन्छु म, यति चाहिँ भनिदिन्छु।
किन यो फिल्ममा चाहिँ दाइ आउनुको कारण चाहिँ होइन, अथवा यो फिल्म लामो समयपछि गर्नुको कारण चाहिँ के हो, केले तानो?
यो त मैले एक वर्ष अगाडि नै साइन गरेको होइन। पहिला पल शाह हुनुहुन्थ्यो यसमा, पछि उहाँहरूको समय व्यस्तताले भ्याउनु भएन होइन। यो फिल्म पहिला मलाई फोन आउँदा चाहिँ एक त पल शाह भएर नि ओके ल भेटौँ भनेको थिएँ। अनि जब म एग्रिमेन्ट स्क्रिप्ट हेर्ने कुन कुरो थियो त्यो दिन चाहिँ होइन, अनि त्यसपछि अरू को को छ कलाकार भने रमेश उप्रेती दाई पनि छ भने होइन, ओके डन भनेर साइन गरिदिएँ मैले। स्टोरी पनि सोधिनँ, केही पनि गरिनँ, वान लाइन सुनेको थिएँ मैले। यो फिल्मको स्टोरी चाहिँ अस्ति मैले 1.5-2 महिना अगाडि यसको वर्कसप सुरु भएपछि अनि त्यसपछि फुल स्क्रिप्ट पढेँ। मेरो रोल त गजब रहेछ। पहिला त फेरि होइन मेरो फेभरेट हिरोहरू यसमा हुनुहुन्थ्यो, त्यो कारणले पनि साइन गरेको थिएँ। तर एकदम जे गरेको छु राम्रै गरेको छु। त्यही माथि हाम्रो विराज विश्व अब राष्ट्रिय एवार्ड जित्न सफल फिल्मको उहाँ मेकरहरू हुनुहुन्छ, हाम्रो परिच्छेद सेन भयो निर्देशक होइन, उहाँहरूको टिमले यो फिल्म बवालै बनाउनुहुन्छ।
महँगो
स्क्रिप्ट बवाल छ, कलाकारहरू पनि एक से एक हुनुहुन्छ होइन, र उहाँहरूले एकदम मेहनत पनि धेरै गर्नुभएको छ यो फिल्मलाई होइन, वर्षौँ लाउनु भएको छ यसको स्क्रिप्टमा मात्रै होइन।
अब मैले त आफ्नो आफूले सकेको जति जसो जति सक्दो दर्शकहरूलाई मेरो तर्फबाट नयाँ दिने हो। म अटपटा चटपटा धेरै दिनेवाला छु यो फिल्ममा।
महँगो पारिश्रमिक भन्ने समाचार पनि छ यसमा, कति लिनुभयो होला पारिश्रमिक?
मैले पारिश्रमिक नभन भन्नु भनेको छ होइन, जस राम्रै पाएको छु, किनभने फिल्म गरेपछि म अझ अलिकति फिल्मभन्दा नि सामाजिक सञ्जालमा बढी व्यस्त छु होइन।
हो
अनि अब म अब तिम्रो जस्तै मिडियाकर्मी नि भइसकेँ होइन, अनि त्यही भएर अलिकति मलाई यतैतिर रमाइलो लाग्छ।
हो हो। सामाजिक सञ्जालबाट अत्याधिक कमाउन थालेपछि फिल्मवालाले पनि महँगो पारिश्रमिक दिन थाले अरे नि त है।
मलाई त फिल्म खेल्नुभन्दा फिल्मको पब्लिसिटी गर्नु पो फाइदा छ यार।
हो
मलाई फिल्ममा जति पैसा दिन्छन् त्योभन्दा 10 गुणा बढी त मलाई फिल्मको पब्लिसिटी गरे बापत दिन्छन्।
हो ओहो, भनेपछि अहिले
तर यो फिल्ममा नि राम्रै छ होइन, टाइम पनि फेरि धेरै दिनुपर्छ नि त फिल्ममा होइन। फेरि पहिला पहिला हाम्रो पालामा यो वर्कसप यो केही पनि हुँदैन थियो, तर हाम्रो महाराज धीराजको 2 महिनादेखि त वर्कसपै चलिरहेको छ टाइम। फेरि यो फिल्म अलिकति भव्यताले नै सुटिङ हुँदैछ होइन, मेरो विचारमा धेरै दिन सुटिङ लाग्नेवाला पनि छ। त्यो हाम्रो निर्माता विराज विष्ट एकदम दिलदार हुनुहुन्छ, सबै कलाकार मलाई मात्र होइन होइन, सब दिनुभएको छ पारिश्रमिक
अब अहिले यता महाराज धिराज छ, अहिले उता फेरि महाराज भनेर चाहिँ धेरैले प्रशंसा गरिरहेका छन् होइन। महानगर प्रमुख हुँदै प्रधानमन्त्री बनेपछि उता महाराज भन्छन्, कस्तो लाग्छ दाइ?
होइन। महाराज नै नभन्नु, जस बालेन शाह एकदम खतरा काम गरिरहनु भएको छ होइन। म बालेन शाहको पनि एकदम ठुलो फ्यान हुँ। बालेन शाहले आएको 1 महिनामै धेरै चिज गरिसक्नुभयो, अरूले 5 वर्षमा नगर्ने चिज उहाँले 1 महिनामा गरिसक्नुभयो। यो कसरी प्रमाणित हुन्छ भने होइन, उहाँको दुश्मन धेरै निस्केको क्या।
हो
नेपालमा जसले राम्रो काम गर्छ उसको दुश्मन बढी हुन्छ क्या। खुट्टा तान्छन्, भडुवागिरी गर्नेहरू भडुवाहरू धेरै सलबलाउँछन् होइन।
हो,
बालेन शाहको धेरै खुट्टा तानिरहेछ, तर बालेन शाहको खुट्टा लामै छ, जति ताने पनि केही फरक पर्दैन। भडुवाहरूको भडुवागिरी यतिकै खेर जान्छ। जे गरे पनि यो किन गरे भनिदिन्छ यार, गरेन भने किन नगरे भन्छ, गऱ्यो भने किन गरे भन्छ। बिचरा बालेन शाहले के गरोस्, तर उसले 1 महिनामै जे गरेको छ राम्रो गरिरहेको छ। हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि राम्रै काम गरिरहनु भएको थियो, उहाँलाई पनि खुट्टा तान्यो, उहाँलाई पनि हटाइयो।
दुश्मनी लागेकै हो।
ला यो नेपालमा यस्तै छ क्या।
अहिले विशेष गरी सुकुम्बासी बस्ती हराएको हटाएपछि यो चर्चामा पनि छ।
सुकुम्बासीमा नि ल बालेन शाहले के भनिरहेछ अथवा हाम्रो सरकारले भनौँ होइन, ओरिजिनल सुकुम्बासीलाई हामी घरबार विहीन बनाउँदिनौँ भनिरहेछ क्या। हुकुमबासीलाई त लखट्नु पऱ्यो नि, लखटी मात्र होइन क्या, कारबाही गर्नुपर्छ। तर सुकुम्बासीलाई हटाएर मात्र हुँदैन, उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनुपर्छ, जुन अहिले राम्रै भइरहेछ भन्ने मैले पनि सुनेँ होइन। तर भँडुवाहरू होइन
को रहेछ दाइ भडुवा?
धेरै छन् यहाँ, त्यो बच्चाहरू कहिलेकाहीँ त्यो रोइरहेछ भने रुन पनि लाग्यो। एकजना बच्चा त मैले भेटिसकेँ, पैसा दिएर नै रुन लाग्यो अरे यार, सामाजिक सञ्जालमा भाइरल बनाइदिने गिराउनको लागि
हो, ए बालेन शाहलाई गिराउनको लागि चलखेल हुनु सुरु भइसक्यो।
भइसक्यो, कति आइसक्यो। मैले एउटा बच्चालाई भेटी पनि सकेँ,
पैसा दिएर रुन लाएको
मैले खिचिदिए पनि छु मेरो मोबाइलमा, तर अहिले नदेखाइदिउँ है, किनभने होइन ऊ अलिकति बिचरा बच्चालाई फेरि के के लोभ देखाएर ऊहरू बोल्न ला होला, रुन ला होला होइन, यो गर्नुहुन्न क्या।
गोप्यता।
हटाएन भने किन नहटा भन्थ्यो होला होइन। हुकुमबासीले त हटाउनु पऱ्यो नि, तर सुकुम्बासीलाई चाहिँ होइन एकदम राम्रो व्यवस्था गर्नुपर्छ सरकारले, गरोस् पनि चाँडै भन्न चाहन्छु।
अहिले देशभरका सुकुम्बासी बालेनको राजीनामा माग्दै आन्दोलनमा छन्,
सुकुम्बासी कि हुकुमबासी,
सुकुम्बासी भनिरहेछन्।
यहाँ ठुल्ठुला महल हुने सुकुम्बासी पनि देखियो होइन, सबै देखियो। तर सरकारले यो सुकुम्बासीलाई, ओरिजिनल सुकुम्बासीलाई चाहिँ व्यवस्था गर्नैपर्छ। तर मलाई गर्छ जस्तो पनि लाग्छ। मैले हिजो बालेन शाहको स्ट्याटस पनि हेरेको थिएँ होइन, तर यहाँ अरू धेरै भणुवाहरू सलबलायो क्या। कहिले त्यो पानी परिरहेको त्यो जस्तामा बसिरहेको फोटो हालिदिने, भिडियो हालिदिने, त्यो मतलब के हो भने होइन, बालेन शाहको मनोबल घटाउनु खोजेको। पऱ्यो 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 टु साइडेड हाम्रो ल पऱ्यो। तर जेमा नि प्रतिपक्षी बन्नु भएन।
तपाईँ त अन्यायको विरुद्ध लड्ने मान्छे, यसरी राम्रो काम गर्दा गर्दै खुट्टा तान्दाखेरि फिल्ममा जस्तै के हानौँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि यार, भयङ्कर लाग्छ। एउटा भडुवालाई त भेटेँ कि गाला पड्काइदियो जस्तो लाग्छ, तर के गर्नु यार,
त्यो भडुवा को रहेछ दाइ?
होइन नआउनु यार, गाली खाइन्छ।
अहिले पछिल्लो समय दाइ श्रम संस्कृति पार्टीले पनि राजीनामा मागिरहेछ बालेनको होइन। हर्क साङपाङ निकै लागि परिराख्नु भएको छ, कसरी लिनु भएको छ उहाँलाई चाहिँ नयाँ नयाँ मिल्नुपर्छ भन्ने मान्छे तपाईँ पनि हो।
यहाँ अहिले सेकेन्ड पार्टी कुन छ? काङ्ग्रेस होइन। खासमा अलि ठुलो प्रतिपक्ष चाहिँ काङ्ग्रेस हो योपालि, त्यसपछि एमाले हो होइन। तर कडा प्रतिपक्षको रूपमा चाहिँ हर्क साम्पाङ नै आइरहेछ है फेरि। तर जेमा नि प्रतिपक्ष बन्नु भएन होइन। हर्क साम्पाङ मलाई मनपर्ने मान्छे हो होइन, तर अलिकति उहाँले अलिकति स्ट्याटस कम लेख्दै हुन्थ्यो होइन। अनि विरोधकै लागि विरोध नगर्नु, राम्रो काम गर्दाखेरि तारिफ पनि गरिदिनुपर्छ क्या होइन। बालेन शाहले फेरि उहाँलाई लभ गर्नुभएको छ होइन, उपसभामुख दिनुभयो, माया गरिरहेछ क्या।
माया बढिरहेछ,
एकतर्फी माया भयो हर्कजी, दुईतर्फी हुनु पऱ्यो। मेरो एउटा गीत छ नि, पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो भन्ने छ नि टिकटकमा बाहिर, त्यो हुनु पऱ्यो क्या।
त्यस्तै हुनु
नयाँ मान्छेहरू मिल्नु पऱ्यो नि होइन। मैले हर्क साम्पाङजीको पार्टीको अस्ति एउटा के राई भन्ने त्यो हाम्रो प्रहरीहरूलाई पुरा दिइरहनु भएको थियो होइन, त्यो गर्नु भएन हिजो हो त।
हप्काइराख्नु भएको छ। हिजो मात्रै माननीयलाई चिनिएन भन्ने कुरा आयो,
मलाई एकदम दुःख लाग्यो यार, त्यो गर्नु नेपाल प्रहरी भनेको यति दुःख छ है। मैले त धेरै इन्टरभ्यूमा भने पनि छु, सरकारी कर्मचारीहरूमा सबैभन्दा गाह्रो भनेको नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई हो क्या। न घाम न पानी न धुवाँ न धुलो न दिन न रात न चाडपर्व केही भन्न पाउँदैन क्या।
धेरैले आलोचना पनि गरिरहेछन्, ड्युटीकोमा बसेको प्रहरीमाथि अभद्र व्यवहार भयो भन्छन्।
अभद्र व्यवहार मलाई एकदम चित्त दुख्यो। एउटा त्यो जुन प्रहरी हुनुहुन्थ्यो बिचरा होइन, एउटा प्रहरी जवान पुरा एउटा माननीयले पुरा चोरी अमला ठडाएर दिइरहेछ होइन, एउटा नेपाल प्रहरीलाई चित्त दुख्छ, मलाई चित्त दुख्यो, अरू कतिलाई दुख्यो होला। उहाँको नाम के अरे हर्कजीकै पार्टीको
आर्यन आर्यन
आर्यन। हाम्रो महाराज धीराजमा आर्यन सिग्देल छ, उता आर्यन रहेछ। आर्यन, ए आर्यन चाहिँ त्यसो नगरिदिनुहोस् यार।
आर्यन राई
योपालि खै सभासद नि कस्तो कस्तो आयो आयो यार, कोही पुलिसलाई घिसार्छु भन्छ होइन, किन यस्तो बल बढी भएका मान्छेहरू आयो यार, त्यो गर्नुहुन्न क्या। किनभने म नेपाल प्रहरी र ट्राफिक प्रहरी चाहिँ एकदमै म सम्मान गर्छु, माया पनि लाग्छ क्या।
सम्मान गर।
यो सरकारले मैले त वर्षौँदेखि यो माग राखिरहेको छु। म जहिले पनि मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्न गइरहेको हुन्छु, कति मेरो फोटोहरू आइरहेको हुन्छ नि, म जहिले पनि होइन आफ्नो लागि माग्दिनँ क्या। नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ तलब बढाइदियो सरकार भनिरहेको हुन्छु क्या। योपालि बढ्नेवाला छ फेरि। वृद्ध भत्ता भने हामी जनताको हक अधिकार हो क्या। हामीले अहिले सकुन्जेल हामीले कर तिरिरहेको हुन्छौँ हरेक चिजमा, नुनदेखि सुनसम्म, त्यसको प्रतिफल बुढो भएपछि पाउने हो नि त। अब 70 पुऱ्याउने होइन क्या, 65बाट 60मा झार्नु पऱ्यो क्या।
हस् दाइ, धन्यवाद। पूजा सुरु भयो।
र योपालि एउटा अलिकति सरकारको बारेमा भनिदिइहालौँ होइन, एकचोटि वृद्ध भत्ता बढाएर 75 वर्ष पुऱ्याउनु लागेको थियो नि, म एक्लैले विरोध गर्दै आएको धेरै च्यानलमा होइन।
ल ल भनिदिनु भत्ता।
हाम्रो सरकार अहिलेको बालेन सरकार उहाँले सुन्नु हुँदो रहेछ क्या, विरोध गरेको त मैले मात्र थियो नि त, उहाँहरू पछाडि हट्नु भएको छ अहिले फेरि आयो।
होइन, फेरि गरिब मारा भन्छन् फेरि सरकारलाई।
त्यही त मैले वृद्ध भत्ता भने हामी जनताको हक अधिकार हो क्या। हामीले अहिले सकुन्जेल हामीले कर तिरिरहेको हुन्छौँ हरेक चिजमा, नुनदेखि सुनसम्म, त्यसको प्रतिफल बुढो भएपछि पाउने हो नि त। अब 70 पुऱ्याउने होइन क्या, 65बाट 60मा झार्नु पऱ्यो क्या। तर सायद यो सरकारले झार्छ क्या। मेरो कुरा सुनिदिनु भएछ, बालेन सरकारलाई धेरै धेरै धन्यवाद।
हस् दाइ।